ओके, मेरो आवाज आएको छ सबैलाई?
Yes sir, good morning sir.
Good morning sir.
Good morning, good morning. ल अब सुरु गरौँ है। आज त एकदमै थोरैजना छौ त। ल, हिजो हामीले ग्रेभिटेसनमा पोटेन्सियल एनर्जीसम्म पढेका थियौँ है। आज हामी पढ्ने भनेको आज धेरै कुरो छ। Variation of G with height, depth, rotation of earth. त्यसपछि हामी चेन्ज इन पोटेन्सियल एनर्जी, पहिला चेन्ज इन पोटेन्सियल एनर्जी नै पढाइदिन्छु, त्यसपछि भेरिएसन अफ जी, अनि त्यसपछि स्केप भेलोसिटीसम्म पुग्ने आजको लक्ष्य, टार्गेट। ल अब हेरौँ, पहिला त लेख चेन्ज इन पोटेन्सियल एनर्जी। यो भनेको के हो? Change in potential energy, this will be del U, symbol मैले लेखेँ। अब हेर, चेन्ज इन पोटेन्सियल एनर्जी भनेको सुरुमा अब्जेक्ट कहाँ थियो र फाइनल्ली कहाँ लग्यो, यो दुइटाको डिफरेन्स निकाल्नु पर्नेछ। अब ग्राउन्ड सर्फेसबाट यच हाइट माथि लग्यो भने दुईटा स्पेसल केस आउँछ, एकदमै नेग्लिजिबल हाइट छ कि या सिग्निफिकेन्ट हाइट छ। त यदि सिग्निफिकेन्ट हाइटमा कुनै अब्जेक्टलाई लगिदियो अर्थको सर्फेसबाट सर्टेन हाइटमा, तर सिग्निफिकेन्ट हाइट हुनु पर्यो, त यो केसमा जी को भेरिएसन पनि सिग्निफिकेन्ट हुन्छ है। र यसमा चाहिँ चेन्ज इन पोटेन्सियल एनर्जीको बेग्लै फर्मुला हुन्छ, जुन हामी एमजिएच फर्मुला पहिलादेखि पढिराखेका थियौँ वर्क एनर्जी पावरमा, त्यो फर्मुला भ्यालिड हुँदैन फेरि। त पहिला म जेनरल केस निकाल्छु अनि यसको स्पेसल केस एमजिएच भनेर देखाउँछु। त सपोज गर कुनै अब्जेक्ट अर्थको सर्फेस, के आवाजमा गडबडी छ कि? ठिक छ है?
No sir.
ल, कुनै अब्जेक्ट अर्थको सर्फेसमा छ, त अर्थको सर्फेसमा हुँदाखेरि यसको पोटेन्सियल एनर्जी कति हुन्छ? त हेर, डबल बडी सिस्टम वाला फर्मुला, हामीले सिस्टमको पोटेन्सियल एनर्जी पनि निकाल्यौँ। त अर्थको सर्फेसमा कुनै अब्जेक्ट छ भने सेन्टरबाट कति टाढा छ? रेडियस डिस्टेन्स टाढा, त्यसको पोटेन्सियल एनर्जी कति हुन्छ? G M M divided by R है। हेर, minus G M one M two by R use गरे हो। क्यापिटल एम भनेको अर्थको मास भइदियो, स्मल एम भनेको त्यो बडीको मास भइदियो। त जे होस् अर्थको सर्फेसमा छ भने यति पोटेन्सियल एनर्जी हुन्छ। अब यो अब्जेक्टलाई मैले अर्थको सर्फेसबाट एच हाइट माथि लगेँ, त एच हाइटमा यसको पोटेन्सियल एनर्जी कति होला? त minus G M M divided by, अब अर्थको सेन्टरबाट कति टाढा छ त? Are plus H. त यहाँ के हुने भए? Are plus H. ठिक, केही गरे होइन, पोटेन्सियल एनर्जीको फर्मुला लेखे हो। अर्थको सर्फेसमा यो एमकेजीको अब्जेक्ट हुँदाखेरि यति पोटेन्सियल एनर्जी, एच हाइटमा जाँदाखेरि यति पोटेन्सियल एनर्जी। खासमा पोटेन्सियल एनर्जी मेजर गर्दाखेरि त सेन्टरबाटको डिस्टेन्स नाप्ने हो। अब चेन्ज इन पोटेन्सियल एनर्जी कति होला? त चेन्ज भनेको डेल you, यो भनेको एच हाइटमा कति पोटेन्सियल एनर्जी छ र अर्थ सर्फेसमा कति थियो, यो दुइटाको डिफरेन्स गर्यो भने we will get change in potential energy. Then this will be minus G M M divided by R plus H. अब माइनस टाइम्स यो माइनस भयो त यो प्लस भइदिन्छ है, माइनस माइनस प्लस भइदियो, and this will be G M M divided by R. अब म यसबाट GMM by R, GMM common तान्न सक्छु, त del U is equals to कति होला? GMM मैले कमन ताने। हेर, यो टर्म्सलाई अगाडि भएको भन्ठानौँ, एकैछिन यो मेरो मार्करमा के भयो? ल, अब यसमा के, यो टर्म्सलाई यता लेखेको र यसलाई उता लेखेर कमन लिएको भन्ठानौँ है। त GMM common आइदियो, यो कति हुन्छ? 1 by R minus 1 by R plus H हुन्छ। यहाँ एलसिएम लिइदियो, एलसिएम लियो भने GMM एलसिएम लिएर सिम्प्लिफाई गर्नुपर्ने छ। त this will be R into R plus H भयो एलसिएम, र यहाँ कति हुन्छ? R plus H minus R हुन्छ। यो आर र यो आर क्यान्सल भयो, लगभग यो हामीले निकाल्न खोजेको फर्मुलाको नजिक पुगिसक्यो है। अब यो जिएमलाई हेर, जिएमको ठाउँमा जिआर स्क्वायर लेख्न सकिन्छ, स्मल जी र क्यापिटल जी को रिलेसन है। त जिएमको ठाउँमा कति लेख्न मिल्छ? GR square into M into H divided by R into R plus H भइदियो है। त यो आर यो स्क्वायरसित क्यान्सल भयो। त देयरफर यसले कति पोटेन्सियल एनर्जी गेन गर्यो या चेन्ज कति भयो, त यसको फर्मुला कति भयो? MG R into H divided by R plus H, यही हो फर्मुला है। त कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट एच हाइट माथि लिफ्ट गरिदियो भने यसले गेन गरेको पोटेन्सियल एनर्जीको फर्मुला कति रहेछ? MG R into H divided by R plus H. यसैलाई म स्पेसल केसमा ब्रेक गर्छु। यो एक्चुअल फर्मुला हो, ओरिजिनल फर्मुला यो हो, र जुन वर्क एनर्जी पावरमा हामी एमजिएच भनेर पढ्छौँ त्यो यसैको एउटा स्पेसल केस हो। यो टर्मलाई म माथि लेख्छु, त्यसपछि म यसको दुईटा स्पेसल केस देखाउँछु। यति भयो भन त, माथिको मेट्छु है। ल स्पेसल केसहरू यसको। पहिला त यो जेनरल फर्मुलालाई म माथि सारेर लेख्छु है। Change in potential energy del U हामीले कति प्रुभ गर्यौँ? MG RH divided by R plus H. ठिक। अब हेर दुईटा स्पेसल केस। सपोज गर कुनै अब्जेक्टलाई अर्थ सर्फेसबाट एच हाइट माथि लिफ्ट गर्यो, तर त्यो एच हाइट भनेको अर्थको रेडियसको कम्पेरिजनमा एकदमै नेग्लिजिबल हाइट छ अरे। त यस्तो बेलामा के हुन्छ? If this h is very very much less than R को मतलब रेडियसको कम्पेरिजनमा त्यो हाइट धेरै सानो छ, एकदम सानो। जस्तै यो कुन बेला हुन्छ भने कुनै स्टोनलाई हामीले भर्टिकली माथि फालिदियो भने, जस्तै प्रोजेक्टाइल मोसनवाला केसेसहरू, अब बोय थ्रोज स्टोन, त उसले फालेको स्टोन कति नै जाला र? धेरै हो भने 20 मिटर या 30 मिटरसम्म जाला, जबकि अर्थको रेडियस छ 6400 किलोमिटर है। त अर्थको रेडियसको कम्पेरिजनमा एकदमै नेग्लिजिबल भइदियो यो। त यस्तो बेलामा h is very very much less than capital R को मतलब h by R tends to zero त लेख्न मिल्छ नि। भनेको मतलब एच एकदमै सानो, आर चाहिँ एकदमै ठुलो छ। भनेपछि एकदमै सानो क्वान्टिटीलाई ठुलो क्वान्टिटीले डिभाइड गरिदियो भने यसको रेसियो नियरली जिरोको नजिक नजिक हुन्छ। त माथिको फर्मुलामा आएर त del U is equals to मैले के गरेँ, एमजिएचलाई माथि नै राखेँ, एमजिएचलाई माथि राखेँ, आरलाई डिनोमिनेटरमा ल्याइदिएँ, त 1 plus h by R भइदिन्छ। त हेर, this ratio can be neglected, मैले आरलाई डिनोमिनेटरमा डिभाइड गरिदिए हो, त यो रेसियोलाई हामी नेग्लेक्ट गर्न मिल्छ। यसको ठाउँमा जिरो लेखिदियो भने गेन इन पोटेन्सियल एनर्जीको फर्मुला कति हुन्छ? एमजिएच, जुन हामी वर्क एनर्जी पावर टपिकमा युज गरेका थियौँ है। त कुनै अब्जेक्टको पोटेन्सियल एनर्जीको वास्तवमा एमजिएच होइन पोटेन्सियल एनर्जी, त्यो चेन्ज इन पोटेन्सियल एनर्जीको फर्मुला एमजिएच है। त अर्थको सर्फेसबाट एच हाइट माथि लिफ्ट गर्यो भने यसले गेन गरेको पोटेन्सियल एनर्जीको फर्मुला एमजिएच हो। त्यो वास्तवमा त्यसको एक्चुअल पोटेन्सियल एनर्जी होइन, डिफरेन्स हो। अर्थको सर्फेसमा कति पोटेन्सियल एनर्जी थियो अनि एच हाइट माथि लैजाँदाखेरि एक्स्ट्रा कति पायो त पोटेन्सियल एनर्जी, त्यो हो एमजिएच हो है। त यो एमजिएच फर्मुला कुन बेला भ्यालिड छ? If this height is negligible with respect to radius of earth. जस्तै प्रोजेक्टाइल मोसनको क्वेसन्सहरू सल्भ गर्दाखेरि हामी यो युज गरिराखेका हुन्छौँ। अब केस सेकेन्डमा हेर, अब अब्जेक्टलाई अर्थको सर्फेसबाट एच हाइटमा लग्यो, but this h is very very much greater than R है। त अर्थको रेडियसको कम्पेरिजनमा धेरै हाइट माथि लगिदियो, जसको अगाडि रेडियसै एकदमै नेग्लिजिबल भइदियो। यो कुन बेला हुन्छ भने रकेटहरू, स्पेस सटलहरू लन्च गर्दाखेरि हुन्छ। रकेट लन्च गर्यो त अर्थको फिल्डभन्दा बाहिर जान सक्छ, आउटर स्पेसमा जान सक्छ है। त यस्तो बेलामा अर्थको रेडियस नै त्यो हाइटको कम्पेरिजनमा एकदमै नेग्लिजिबल छ। त you can neglect this ratio को मतलब यदि are by H भन्ने टर्म छ भने it will be nearly equals to के हुन्छ? जिरो। त यो जिरो भए पनि माथिको फर्मुला हेर त, del U is equals to mg into आरलाई माथि राखौँ, एचलाई चाहिँ डिनोमिनेटरमा ल्याइदियो त R by h plus one भइदिन्छ। त this ratio can be neglected. त्यसलाई नेग्लेक्ट गरिदियो भने you will get mgr. ठिक? त कुनै एमकेजीको अब्जेक्ट छ, त्यसलाई अर्थको सर्फेसबाट एच हाइट माथि लग्यो। यदि हाइट र रेडियस कम्पेरेबल छ भने त यो जेनरल फर्मुला। हाइट र रेडियस कम्पेरेबल छ भने त्यो जेनरल फर्मुला। कम्पेरेबलको मतलब अर्थको सर्फेसबाट रेडियस बराबरको हाइटमा लग्यो, आर बाई टूको हाइटमा लग्यो एन्ड सो अन, या टु आरको हाइटमा लग्यो, त दुईटा कम्पेरेबल हुन्जेलसम्म यो जेनरल फर्मुला। तर एउटा नेग्लिजिबल हुने बित्तिकै यो स्पेसल केसबाट हामी सल्भ गर्छौँ। ल, अनि एउटा कुरो ध्यान दिने, यो जुन जी छ, यो जी भनेको अर्थको सर्फेसको जी हो, 9.8 हो यसको भ्यालु, किनभने हामीले जिएम को ठाउँमा जिआर स्क्वायर लेखेका थियौँ के। त जिएम को ठाउँमा जिआर स्क्वायर लेख्यो भने small g equals to GM by r square, यो रिलेसन अर्थको सर्फेसमा भ्यालिड हुन्छ। अर्थको सर्फेसमा कुनै अब्जेक्ट राखेको छ भने, किनभने डिस्टेन्स हेर त, सेन्टरबाट आर डिस्टेन्स टाढाको मतलब अर्थको सर्फेसवाला रिलेसन हो। त यो रिलेसनको भ्यालु यहाँ पुट गरेको। फेरि यो सोच्न थाल्ने होइन कि यहाँ जीको ठाउँमा के राख्ने त, एच हाइटमाथि कति भ्यालु थियो जीको त्यो राख्ने होइन। यहाँ भनेको G equals to GM by r square formula यो प्रुफ नै गरिन्छ अर्थको सर्फेसमा। कुनै अब्जेक्ट अर्थको सर्फेसमा राखिया छ भने त्यो कन्डिसनमा यो फर्मुला प्रुफ भएको हुन्छ। त भनेपछि यो जी भनेको अर्थको सर्फेसवाला जी नै युज गर्ने हो। यति क्लियर भन त? यति केही लेखिरहेको छैनौ?
Yes, sir.
Yes, sir.
ल, अब एउटा क्वेसन हेरौँ। भनेपछि यदि प्रोजेक्टाइल मोसनको क्वेसन छ भने एमजिएच फर्मुला, ठिक, र कम्पेरेबल हाइट छ भने यो जेनरल फर्मुला। एउटा नेग्लिजिबल भइदियो भने यो दुईटा स्पेसल केस मध्ये कुनै एउटा स्पेसल केसमा बेस्ड क्वेसन सोध्छ। जस्तै मैले यहाँ क्वेसन सोधेँ, a body is lifted up to height r by 2। हेर, फ्रम अर्थ सर्फेस लेख्न जरुरी छैन। हाइट भन्यो भने अलवेज अर्थको सर्फेसबाट नै मेजर हुन्छ है, त्यसैले अन्डरस्टुड हुन्छ। सरी, आर बाई टू भन्दा पनि म आर नै लेख्न खोजेको थिएँ, आर बाई टू लेख्न पुगेको छु। Okay, a body is lifted up to height r, r by 2 राखे नै हुन्छ, केही फरक पर्दैन, तर मैले आर वाला क्वेसन दिन खोजेको छु। Find change in potential energy, find change in potential energy. A option mgr हुन्छ, बी अप्सन mgr by 2 हुन्छ, सी अप्सन ट्वाइस mgr हुन्छ, डी अप्सन mgr by 4। के होला answer? What is find change in potential energy? ठिक, अब हेर, यदि Work energy power वाला फर्मुला युज गर्यो भने त गलत हुन्छ।
B, sir.
यहाँ एमजिएच त एच भनेको रेडियस बराबर छ, त एमजिआर हो कि एन्सर जस्तो लाग्न सक्छ, यो रङ भइदिन्छ है, किनभने अर्थको रेडियस बराबरको हाइटमा लैजानु भनेको यो सिग्निफिकेन्ट हो, यो नेग्लिजिबल छैन, एउटाको रेस्पेक्टमा अर्कोलाई नेग्लेक्ट गर्न मिल्दैन। त्यसैले जेनरल फर्मुलाबाट आफूले यसलाई के गर्नु पर्यो, सल्भ गर्नु पर्यो है। त जेनरल फर्मुला जुन छ हाम्रो त्यो युज गर्नु पर्यो। त del U is equals to कति हुन्छ, एमजी are into H,
B. H भनेको रेडियस बराबरको छ त आर भयो, तल कति हुन्छ आर प्लस आर भनेको कति भइदियो टु are, यो र यो क्यान्सल भइदियो, एन्सर कति भइदियो mgr by 2 will be the correct answer. यति क्लियर भन त?
ल, अब त्यस्तै आर बाई टूको हाइटमा लग्यो भनिदियो त यहाँ आर बाई टू राखिदियो, यहाँ आर बाई टू राखिदियो 2r को हाइटमा लग्यो त यहाँ 2r यहाँ 2r राखिदियो भनेपछि अनेक तरिकाले यस्तो क्वेसन बनाउन सक्छ। मेन थिम भनेको त्यो फर्मुला याद हुनु पर्यो आफूलाई। ओके, यति कुरो जानिसकेपछि अब हामी भेरिएसन अफ जी क्यालकुलेट गर्छौँ। जी को भेरिएसन हाइटको रेस्पेक्टमा, डेप्थको रेस्पेक्टमा अनि रोटेसन अफ अर्थको रेस्पेक्टमा। त पहिला यसको हेडिङ नै लेखौँ, variation of g, variation of g। पहिला त हाइट अनुसार, जसलाई हामी एल्टिच्युड भन्छौँ। त फर्स्ट केस छ हाइट। हाइट अनुसार अर्थको सर्फेसबाट यच हाइट गयो भने जी को भेरिएसन कति हुन्छ? त पहिला त यो हेर, सबै क्यालकुलेसन गर्दाखेरि रिफरेन्स भनेको अर्थको सर्फेस हो। स्ट्यान्डर्ड भ्यालु भनेको अर्थको सर्फेसको भ्यालु जुन 9.8 छ, यसलाई हामी रिफरेन्स मानेर सबै क्यालकुलेसन गर्छौँ। त पहिला हेर, अर्थको सर्फेसमा जी इक्वल्स टु हेर त GM by are square. अघि पनि मैले भनेको थिएँ, अर्थको सर्फेसको जुन जी हुन्छ त्यसको रिलेसन के हुन्छ? GM by are square. अब अर्थको सर्फेसबाट यच हाइटमा लग्यो त त्यहाँनिर जिएच इक्वल्स टु कति हुन्छ? GM divided by R plus H को स्क्वायर। ठिक, इन्भर्स स्क्वायर ल। अब यो दुईटा रिलेसनलाई डिभाइड गरिदियो त GH divided by G, GM GM cancel हुन्छ त यो आफ्नै डिस्टेन्ससित इन्भर्सली प्रोपोर्सनल छ त माथि के हुन्छ? R square and this is R plus H को square. This is general formula, यो सबै केसमा भ्यालिड हुन्छ। यो फर्मुला जुन छ सबै केसमा भ्यालिड छ, चाहे स्मल एच होस् चाहे ग्रेटर एच होस्, सबै केसमा यो फर्मुला भ्यालिड छ। तर एउटा स्पेसल केस छ जुन तिमीहरूलाई 11 क्लासमा पढाइएको होला। If this h is very very much less than r, then यस्तो बेलामा यो एउटा special formula GH equals to G times 1 minus 2h by r, यो फर्मुला हेर, यसलाई बाइनोमियल थ्योरेमको युज गरेर प्रुफ गरेको होला क्लास 11मा। यदि तिमीहरूलाई याद छ भने बाइनोमियल थ्योरेम युज गरेर यो प्रुफ गर्छ है। तर यो फर्मुला कुन बेला भ्यालिड छ? This h must be negligible with respect to r. H जुन छ आर को रेस्पेक्टमा नेग्लिजिबल छ भने मात्र यो फर्मुला युज गर्ने, नत्र भए यो फर्मुला युज गर्ने दुस्साहस नगर्ने। तर म तिमीहरूलाई के सजेस्ट गर्छु भने यो फर्मुलामाथि ध्यानै नदिने, खालि यो फर्मुला, चाहे त्यो एच नेग्लिजिबल होस् चाहे त्यो एच सिग्निफिकेन्ट होस्, खालि इन्भर्स स्क्वायर ल वाला फर्मुला युज गर। यो फर्मुला एकदमै नेग्लिजिबल केस छ भने मात्र युज गर्न मिल्छ रेडियसको कम्पेरिजनमा एच, तर यो जेनरल फर्मुला छ। म के सजेस्ट गरेँ कि जुनसुकै केसमा पनि यही फर्मुला युज गर, ताकि यो दुई दुईवटा फर्मुला याद गर्ने झन्झट हटोस्। यति क्लियर? ल, म अब यसको क्वेसन दिन्छु। First question, find height above the earth surface. Find height above the earth surface, earth surface at which acceleration due to gravity becomes half, at which acceleration due to gravity becomes half. अब ध्यान दिने, हाफ त हुन्छ, तर रिफरेन्स कसलाई लिएको? अर्थको सर्फेसलाई रिफरेन्स लिएको हो। को मतलब अर्थको सर्फेसमा जी को भ्यालु जति छ, कति हाइट माथि लग्यो भने जी चाहिँ के भइदिन्छ? हाफ भइदिन्छ। त अर्थको सर्फेसको भ्यालु स्ट्यान्डर्ड भ्यालु भइदियो। ठिक छ? ल, A option √2 minus 1 r, B option r by 2, C option 0.414 r, D option none of these, where the symbols have their usual meanings. R भनेको रेडियस अफ अर्थ हो। ठिक, के होला एन्सर भन त? एकदमै Simple question छ।
A. Option A sir.
कुन फर्मुला युज गर्ने? त्यो जुन बाइनोमियलबाट आएको फर्मुला युज गर्ने कि इन्भर्स स्क्वायर ल वाला?
General formula sir. Inverse square.
हो, जेनरल Formula.
त्यो बाइनोमियल थ्योरमबाट आएको फर्मुलालाई ध्यानै नदेऊ है। त हामीले पढ्यौँ GH by G is equals to R square divided by R plus H को स्क्वायर, यही होइन? हाइटको भ्यालु निकाल्नु पर्ने छ। अब सोच, यो GH भनेको जी को हाफ हो के। क्वेसनमा भन्दैछ this GH is G by 2, यही त भनिएको छ नि। अर्थको सर्फेसमा जी जति छ एच हाइटमा हाफ हुन्छ, त यहाँ त म जी बाई 2 लेख्न सक्छु। यहाँनिर कति लेख्न सक्छु? जी बाई 2। या सिम्पली यहाँबाट रेसियो निकालिदेऊ त, GH by G is equals to 1 by 2। त्यसको ठाउँमा मैले 1 बाई 2 लेख्न सक्छु। अब this is R divided by R plus H को होल स्क्वायर गरिदियो। This will be R divided by R plus H, यताको स्क्वायर हटायो भने यता स्क्वायर रुट भइदिन्छ, त 1 बाई रुट 2 लेख्न पायो है। त क्रस मल्टिप्लिकेसन गरिदियो त यो कति हुन्छ? Root 2 R is equals to R plus H। यही एच त सोधेको हो नि, यही एच त हो नि। ओके, दुईटा अप्सन मैले रङ लेखेँ क्या हो यहाँनिर, यहाँ एउटै अप्सन भयो त ए र सी, होइन र?
Yes, sir.
र यहाँबाट एच is equals to कति हुन्छ? Root 2 minus 1 into R, यो हुनुपर्छ। यहाँ मैले यो अप्सन त्यहीँबाट त्यही घटाएर लेखिदिएँ, यसलाई म चेन्ज गरिदिन्छु है। ल, यसलाई 0.914 गरिदिन्छु, ठिक। ल त रुट 2 माइनस 1, किनभने रुट 2 भनेको 1.414 हो। 1.414बाट 1 घटायो भने त 0.414 नै भइदियो नि, त्यो एउटै अप्सन भइदियो है। त A option is right answer. यति क्लियर भन त?
Yes, sir.
Okay, अर्को क्वेसन, नेक्स्ट क्वेसन छ, find height above the earth surface at which acceleration due to gravity decreases by 36%. Acceleration due to gravity decreases by 36%. अर्थको सर्फेसबाट कति हाइटमा गयो भने acceleration due to gravity 36% ले घट्छ भन्न खोज्या। ल सल्भ गर त, कति निकाल्छौ तिमीहरू? Any idea? Language ध्यान दिने, कतिजनाले क्वेसन राम्ररी पढ्दैन अनि क्वेसन बिगारिदिन्छ। डिक्रिजेस बाई भनेको छु मैले, डिक्रिजेस टु भनेको छैन। डिक्रिजेस टु र डिक्रिजेस बाई एउटै कुरो हो कि फरक कुरो हो भन त?
फरक।
कति आयो? A option R by 2, B option R by 4, C option R by 8, D option R. अब सोच त, जी को भ्यालु 36% ले घट्यो को मतलब रिमेनिङ भ्यालु 64% भएन?
R by 4 हुन्छ सर।
हेर त, it decreases by 36% भनेको छ, को मतलब 100बाट 36 घट्यो भने रिमेनिङ भ्यालु 64% भयो कि भएन? त्यसको मतलब हाइटमा GH जुन छ it will be 64% of G. बुझिरहेको छ डिफरेन्स दुइटाको?
Yes sir.
Sir G minus 64% of G गर्नु पर्दैन? ए
जी माइनस 36% गर्ने हो नि।
हजुर त्यही त।
36 गर्यो भने 64 आएन?
सर 2 भएको भए चाहिँ 36 नै राख्ने।
अरे जी को भ्यालु 36% ले घट्यो त रिमेनिङ भ्यालु कति भयो?
64।
64 भएन? त यच हाइटमा जुन जी को भ्यालु छ त्यो 64% अफ जी भएन? यो त एकदमै सिम्पल कुरो छ यो।
Yes sir.
यो अरिथमेटिक हो यो त। It decreases by 36% भन्यो त तिमीले 64 किन घटाउनु पर्यो? 100बाट त 36 घट्नु पर्यो नि। जी को भ्यालु मैले 100% माने अर्थको सर्फेसमा, त 100 माइनस 36 गर्यो भने 64 बाँकी भएन रिमेनिङ भ्यालु?
टु भन्यो भने सर?
कस्तो टु भनेको?
अप टु भन्यो भने।
बाई टू भन्यो भने।
अप टु भने न त टु भन्छ। Acceleration due to gravity decreases to yeah up to यस्तो भन्यो भने त्यस्तो बेलामा डाइरेक्ट 36% युज गरिदिने। त जिएच भनेको 36% अफ जी हुन्छ, ठिक? डिक्रिजेस बाई को मतलब यो यतिले घटेको छ, यतिले घटेको छ भने त अब बाँकी कति छ त? बाँकी त जिएच होला। त जिएच भनेको 64% अफ जी भयो। ओके, ल त अब 64% अफ जी को मतलब यो कति हुन्छ? 64/100 इन्टु जी भयो, ठिक? ल त यो भइसकेपछि जिएच बाई जी को भ्यालु कति होला? क्रस मल्टिप्लिकेसन हाम्रो रिलेसन पहिला यो हेर, GH divided by G, GH divided by G, त हाम्रो इन्भर्स स्क्वायर ल वाला रुल, त माथि आर तल आर प्लस एच को कति हुन्छ? Whole square. अब हेर त जिएच बाई जी को रेसियो 64/100 म लेख्न सक्छु। 64/100 is equals to R अनि आर प्लस एच को के भइदियो? होल स्क्वायर, ठिक? ल त यहाँनिर R divided by R plus H, R divided by R plus H भनेको के यो 8 डिभाइडेड बाई 10 हो। अब यहाँबाट H को भ्यालु निकाल्नु पर्ने छ।
Yes, sir.
त R is equals to 8R, 10R equals to 8R plus 8H।
Plus
त यो कति आयो? यो उता गयो, minus भयो, यो 2 एच भनेको आर बाई 4।
H equal to R 4. Yes, sir.
यति क्लियर?
Clear, sir.
ल अब म 2 वाला गरिदिन्छु। ल डिक्रिजेस बाई 36% गर्यो त को मतलब यतिले घटेको हो, त रिमेनिङ भ्यालु 64% भइदियो। तर यसैमा डिक्रिजेस टु 36% गरिदिन्छु। ल डिक्रिजेस टु 36%। अब के बुझ्छु भन? अप्सनहरू चेन्ज हुन्छ, अघिको त एन्सर हुँदैन। डिक्रिजेस टु 36% को मतलब सुरुमा जति भ्यालु थियो अबको जो न्यू भ्यालु छ 36% अफ ओरिजिनल भ्यालु छ। अब बुझ्यो? अरे यस्तो क्वेसन त 9-10 क्लासमा धेरै गरे होला नि अरिथमेटिकतिर। ल तब जिएच को भ्यालु कति भइदियो? Now you have to write GH is 36% of G भइदियो। It decreases to भन्नुको मतलब सुरुमा 100% भ्यालु थियो, घट्दै घट्दै 36%मा स्टप भइदियो यसको भ्यालु है। त 36% अफ जी को मतलब 36/100 जी हुन्छ यो। ओके, त अब इन्भर्स स्क्वायर लमा युज गर, GH divided by G is equals to R divided by R plus H को के भयो? Whole square. ल त जिएच बाई जी को भ्यालु कति? 36/100 is equals to R divided by R plus H को होल स्क्वायर।
100.
अब जस्तै सल्भ गर त R R plus H, R by R plus H equals to कति भयो?
6, 7.
यसको स्क्वायर रुट। मेरो आवाज के ब्लर भइरहेको हो कि क्या
6।
Yes, sir. अलिअलि छ।
हो?
Yes, sir.
ओके, अब ठिक छ है। ल त यहाँ अब कति हुन्छ? R divided by R plus H कति निकालेको थियो? 6 डिभाइडेड बाई 10।
10.
त हेर 10R is equals to 6R plus 6H। त 6बाट कति? 10बाट 6 गयो कति? 4R।
R.
4R equals to 6H भयो। त H is equals to 4 by
3 by 2.
2 by
6R को मतलब 2
2 by 3.
2 by 3.
by 3R। अब बुझ्यो डिफरेन्स दुईटा क्वेसनको?
Yes sir.
Yes, sir.
खै त केही बनेन।
बुझ्यो सर।
बुझ्यो सर।
Yes, sir.
ल ओके, यस्तै टाइपको क्वेसन्सहरू धेरै सोध्न सक्छ है। अब सोधिदिन्छ अर्थको सर्फेसमा acceleration due to gravity g छ त आर बाई टूको हाइटमा कति हुन्छ? ल त्यो पनि बनाइदियो। यतिकै भन्नुभन्दा त सल्भै गरेको राम्रो। Find height above the earth surface. Find height. यो अघि गरे है क्या? सुरुमा मैले के गरेको थिएँ?
छैन सर।
पोटेन्सियल।
ओके, आर बाई टूको हाइटमा निकालेको थिएँ। Find height above the earth surface, earth surface at which, होइन, okay, height above the earth surface at which acceleration due to gravity becomes half, becomes half.
अघि नै गरेको।
ठिक छ,
स्टार्टिङमा यही त गरेँ सर हामी।
त्यही त म भन्दैछु। फाइन्ड,
√2 माइनस 1 आयो।
अघिदेखि त्यही कुरो सोध्दैछु अनि तिमीहरू केही नबोलिकन बसिरहेको छौ। मैले पनि लेखिदिएँ त्यही क्वेसन।
भन्न थियो।
ठिक,
Find height. ए त्यहाँ ऊ थियो, यही त थियो सर।
फाइन्ड एसिलरेसन, फेरि म त्यही लेख्दैछु घुमाएर त्यही question. Find acceleration due to gravity at height. Find acceleration due to gravity at h equals to r by 2। ल निकाल, यो फरक छ कि छैन?
अब फरक छ सर।
ल अर्थको सर्फेसबाट आर बाई टूको हाइटमा गयो भने एसिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर सोध्यो। अप्सन दिउँ कि मिलाउन सक्छ आफै?
मिलाउन सक्छौँ sir.
4g by 9, B option twice g by 9, C option 3g by 8, D option none of this. एकदम सजिलो क्वेसन छ। इन्भर्स स्क्वायर ल युज गरिदेऊ। Inverse square law, GH divided by G is equals to R divided by R plus H को होल स्क्वायर। यही नै हाम्रो रिलेसन। ल त यो कति हुन्छ? R divided by R plus H। त H कति छ? R by 2। त R plus R by 2 को होल स्क्वायर भयो। त यो कति भयो? माथि R square भइगयो, तल कति? 3R by 2 को होल स्क्वायर को मतलब 9R square by 4 हुन्छ। ठिक। ल त क्रस मल्टिप्लिकेसन गरिदियो। GH is equals to 4 उल्टेर माथि गयो त 4 by 9 G।
4g by 9।
This will be answer. A अप्सनमा रहेछ। ल यति क्लियर?
Clear sir.
ल अब हामी भेरिएसन अफ जी विथ डेप्थमा निकाल्छौँ।
जस्तै अर्थको, अब हेर, हाइट अर्थको सर्फेसबाट मेजर भयो त डेप्थ पनि अर्थको सर्फेसबाट नाप्ने हो। अर्थको सर्फेसबाट यच डेप्थमा कति हुन्छ भनेर। ठिक, ओके। अब सेकेन्डमा सेकेन्ड स्पेसल केस डेप्थ। डेप्थको बेसिसमा डेप्थको सिम्बल पनि मैले यच नै लेखेँ है, अर्थको सर्फेसबाट यच डेप्थ। त पहिला यो हेर, अर्थको सर्फेसमा जी को value GM by R square हुन्छ, G by R square into M. M भनेको अर्थको मास हो। अर्थको मास भनेको अर्थको भल्युम इन्टु डेन्सिटी। त अर्थको भल्युम कति हुन्छ? 4/3 pi r cube. Density मैले अर्थको रो मानिदिएँ, average density is suppose to be constant. त यो आर स्क्वायर यो क्युबसित क्यान्सल भइदियो। त यहाँ कति हुन्छ? जी भनेको 4/3 पाई जी आर रो। एकदमै इम्पोर्टेन्ट फर्मुला छ है यो, भेरी भेरी इम्पोर्टेन्ट। यो सेन्समा मैले इम्पोर्टेन्ट भन्दैछु कि अर्थको सर्फेसमा जुन जी को भ्यालु छ 4/3 पाई जी आर रो, यो रिलेसन दुईटा प्लानेटको जी कम्पेयर गर्दाखेरि युज हुन्छ। जस्तै अर्थको सर्फेसमा जी को भ्यालु यो भयो, अब क्वेसन बनाइदिन्छ कुनै अर्को प्लानेट छ जसको रेडियस अर्थको रेडियसको डबल छ, ट्रिपल छ भनिदियो भने यो फर्मुला, र त्यसको डेन्सिटी अर्थको डेन्सिटीको हाफ टाइम्स छ या 4 टाइम्स छ यस्तो भनिदियो भने दुईटा अलग अलग प्लानेटको कम्पेयर गर्दाखेरि यो फर्मुला, किनभने 4/3 पाई जी यति टर्म्स त कन्स्ट्यान्ट छ, त दुईटा प्लानेटमा चेन्ज हुने टर्म्स भनेको के हो? यो रेडियस र डेन्सिटी चेन्ज हुन्छ। त अर्थको रेडियस यति छ, अर्को प्लानेटको रेडियस यति छ, अर्थको डेन्सिटी यति छ, अर्को प्लानेटको डेन्सिटी यति छ भनिदियो भने यो दुईटाको रेसियो निकाल्नको लागि यो फर्मुला युज हुन्छ। मेरो लजिक बुझ्यो सबैले?
एउटा क्वेसन पनि दिनु न सर।
केही बोलेन।
बुझ्यो सर।
ठिक, ल अब यच डेप्थमा गयो भने यसको भ्यालु कति हुन्छ? 4/3 पाई जी। अब अर्थको सर्फेसबाट यच डेप्थमा गयो भने सेन्टरबाट कति टाढा होला? Are minus H distance हुन्छ भने त यो अर्थ भयो, यम मास रेडियस are हो।
Yes sir.
अब डेप्थ भनेको छ त यहाँनिर मैले जी को भ्यालु निकाल्दैछु यच डेप्थमा। अब माथिबाट यच डेप्थमा छ भनेपछि सेन्टरबाट कति टाढा छ भने त यो डिस्टेन्स, यो टोटल are होइन हो त आर माइनस एच।
R minus H.
त जहिले पनि distance is measure from center. यो रेडियस भनेको सेन्टरबाट सर्फेससम्म थियो, त अब यहाँनिर निकाल्यो भने त अब कति टाढा छ सेन्टरबाट? त R minus h distance into rho, this will be second. र जे होस् फर्स्टलाई सेकेन्ड वा सेकेन्डलाई फर्स्टले डिभाइड गरिदियो भने GH equals to G times 1 minus HR हुन्छ फर्मुला है। This formula is valid for all case. यो एच जुन छ रेडियसको कम्पेरिजनमा नेग्लिजिबल भए पनि हुन्छ या कम्पेरेबल भए पनि हुन्छ, केही फरक पर्दैन यो फर्मुलामा, किनभने हामीले यहाँ बाइनोमियल थ्योरम युज गरेका छैनौँ, सिम्पल इक्वेसन निकालेर डिभाइड गरेका छौँ। तर हाइटवाला केसमा के गरेका हुन्छ? बाइनोमियल थ्योरम युज गरेका हुन्छ। त बाइनोमियल थ्योरममा फर्स्ट टर्मलाई कन्सिडर गरेर बाँकी सबै टर्म्सहरूलाई को हायर पावर देखेर नेग्लेक्ट गरेको हुन्छ। त्यहाँ केही टर्म्सहरू नेग्लेक्ट गरेर त्यो फर्मुला प्रुभ भएको थियो 1 minus 2h by r, तर यहाँ कसैलाई नेग्लेक्ट गरिएको छैन। त यो एच जुन छ अर्थको रेडियस र एच कम्पेरेबल भए पनि ठिक छ या एउटा अर्कोको रेस्पेक्टमा नेग्लिजिबल भए पनि हुन्छ, केही फरक पर्दैन। यो जेनरल केस नै हो यो। यति क्लियर?
Clear sir.
Yes sir.
ल क्वेसन हेरौँ। प्रश्न छ, find the depth at which, find the depth at which acceleration due to gravity becomes zero. Acceleration due to gravity becomes zero.
Becomes zero. अर्थको सर्फेसबाट कति मुनि डेप्थमा गयो भने acceleration due to gravity zero हुन्छ भनेर सोध्यो। ए अप्सन जिरो डेप्थमा, बी अप्सन are डेप्थमा, C option are by टूको डेप्थमा, D option are by फोरको डेप्थमा। यसमा के सोचिरहेछ? अर्थको सेन्टरमा जीको भ्यालु जिरो हुने होइन?
Are हुन्छ sir. Yes sir. B option B.
अर्थको सेन्टरमा जीको भ्यालु जिरो हुन्छ त सर्फेसबाट कति डेप्थमा जानु पर्यो भन? यो एच भनेको रेडियस बराबरको भएन?
R. Yes sir.
अरे गजब छ। अर्थको सेन्टरमा जीको भ्यालु जिरो होइन? अर्थको सेन्टरमा जीको भ्यालु जिरो छ त माथिबाट कति डेप्थमा गयो? रेडियस बराबरको डेप्थ भइदिएन? या फर्मुलामा राखेर पनि हेर्न सक्छौँ।
Yes sir.
GH is equals to G times 1 minus h by r। अब एच डेप्थमा जीको भ्यालु जिरो, त ल मैले जिरो राखिदिएँ, G 1 minus h by r, यो टर्म्स यता आएर जिरो, त एच बराबर आर भइदिएन? यति क्लियर?
Yes sir.
अब सोध्छ अर्थको सर्फेसबाट कति डेप्थमा जीको भ्यालु हाफ हुन्छ? अब यो सल्भ गर्न सक्छ? ल त्यो पनि question, find the depth at which acceleration due to gravity becomes g by two। ल जी बाई टू गरिदियो। ल अब अर्थको सर्फेसबाट कति डेप्थमा गयो भने जीको भ्यालु जी बाई टू भइदिन्छ? यो अप्सन्सहरू भएन है अब, किनभने यो त अघिको क्वेसनको अप्सन्सहरू थियो। ल भन।
R by 2.
R by 2 sir.
हो, अब हेर यहाँनिर GH is equals to g by two भइदियो, त यहाँ जी बाई टू लेख्ने बित्तिकै यता रेसियो त वान बाई टू भइदिन्छ, is equals to 1 minus h by r भइदियो। त h by r is equals to कति होला? यसलाई यता उसलाई यता, त वान बाई टू को मतलब एच को भ्यालु कति भइदियो? R by two। R by टूको डेप्थमा गयो भने जी को भ्यालु पनि के भइदिन्छ? हाफ भइदिन्छ, एन्ड सो अन। यति क्लियर?
Yes sir.
ल अब छ मेन बाहुबली यसको, विथ रोटेसन विथ ल्याटिच्युड भनेको सबै एउटै कुरो हो। फेरि variation of g with rotation of earth yeah variation of g with latitude भन्नु एउटै कुरो हो है। त थर्ड केस छ यहाँ रोटेसन, रोटेसन वा ल्याटिच्युड पनि भन्छ यसलाई। ल्याटिच्युड भनेको अर्थमा इक्वेटर लङ्गिच्युड हो कि ल्याटिच्युड हो? यो लाइन के हो? यो vertical line, it is longitude.
Oh.
र यो इक्वेटर भनेको ल्याटिच्युड हो। यस्तो इक्वेटर भनेको 0 डिग्री ल्याटिच्युड होइन? इक्वेटर भनेको के हो? 0 डिग्री ल्याटिच्युड, ठिक। त यो नर्थ र साउथ पोलबाट पास हुने जुन यो भर्टिकल लाइन अर्थको सर्फेसमा छ, यो सबै लाइन के हो? लङ्गिच्युड। र यो होरिजेन्टल लाइन इक्वेटरसित प्यारलल जति हुन्छ यो सबै के भइदिन्छ? ल्याटिच्युड। र जी अर्थको इक्वेटर जुन छ यो आफैमा 0 डिग्री ल्याटिच्युड हो। यो त अलिअलि थाहा होला नि, भूगोलमा पढ्यो होला तिमीहरूले, जोग्राफीमा
Sir.
स्कुलतिर पढ्यो होला होइन?
Yes, sir.
ल अब हेरौँ त, ध्यान देऊ। अर्थको सर्फेसमा अर्थको रोटेसनको कारणले जीको भ्यालुमा केही चेन्ज हुन्छ। यो कसरी चेन्ज भयो? Due to centrifugal force. हेर यो अर्थ भयो, आफ्नो एक्सिसको एबाउट अर्थ स्पिन गर्दैछ ओमेगा एङ्गुलर भेलोसिटीले। त यहाँ के भइदिन्छ? म इक्वेटरमै लिन्छु एउटा अब्जेक्ट। हेर, यदि अर्थ स्पिन नभएको भए, ध्यान देऊ, यदि अर्थ यसरी स्पिन नभइदिएको भए अर्थले आफ्नो सेन्टरतिर कति फोर्सले तान्थ्यो? एमजी फोर्सले। तर स्पिन भइराखेको छ त यो अब्जेक्ट जुन छ इक्वेटरमा राखेको हो, यो त सर्टेन रेडियसमा घुम्दैछ, त्यसमा सेन्ट्रिफ्युगल फोर्स त लाग्छ कि लाग्दैन भन त? त यतातिर सेन्ट्रिफ्युगल कति लाग्छ? एम ओमेगा स्क्वायर are लाग्छ। त हेर, अर्थले तान्यो एमजी फोर्सले, अब सेन्ट्रिफ्युगलले उता तानिदियो, त net force towards the center of the earth कति हुन्छ?
mg minus यो सेन्ट्रिफ्युगल भयो कि भएन भन त?
Yes sir.
भयो।
हो, त यही जति सेन्ट्रिफ्युगल फोर्स लाग्छ त्यही बराबरले वेट घट्छ है। यदि भइदियो, यदि अर्थको स्पिन मोसन बन्द भइदियो भने centrifugal will be zero. Centrifugal zero भयो भने अब त्यो बेला अब्जेक्टलाई अर्थले एमजी
आवाज क्लियर छैन सर।
सर, साउन्ड गयो।
साउन्ड गयो सर।
यसको कप्लिङ मिलेन कि क्या आज? एकैछिनमा कप्लिङ चेक गरौँ। ओके, अब आशा राखौँ साउन्डले डिस्टर्ब नगर्ला। ल अब हेर, मैले के भन्दै थिएँ, के बुझाउँदै थिएँ हेर। यदि अर्थ स्पिन नगरेको भए यो टर्म जिरो हुन्थ्यो। यो टर्म जिरो भयो भने अर्थले यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर एमजी फोर्सले तान्थ्यो र एमजी भनेको अब्जेक्टको ट्रु वेट हुन्थ्यो। के हुन्थ्यो? ट्रु वेट हुन्थ्यो। तर यदि यो सेन्ट्रिफ्युगल पनि छ भने त यो एमजी को एगेन्स्टमा यतातिर के लाग्दियो? सेन्ट्रिफ्युगल। त अब यो बेला अब अर्थले जति फोर्सले तान्छ सेन्टरतिर त्योभन्दा लेस फोर्सले तान्ने भयो ड्यु टु सेन्ट्रिफ्युगल। त अब सेन्टरतिर जुन लाग्ने वेट हुन्छ त्यसलाई हामी के भन्छौँ? इफेक्टिभ वेट भन्छौँ। त्यसलाई के भन्छौँ? Effective weight. र जहाँ इफेक्टिभ वेट छ त्यहाँ इफेक्टिभ जी भइदिन्छ। त यहाँनिर भेरिएसन अफ जी को मतलब इफेक्टिभ जी को भ्याल्यु हामीले निकाल्न खोजिया हो। यति क्लियर भन त? त भनेपछि रोटेसनको कारणले वेटमा कतिको चेन्ज आउँछ त? सेन्ट्रिफ्युगल बराबरको चेन्ज आउँछ। यदि सेन्ट्रिफ्युगल नभएको भए ट्रु वेट लाग्थ्यो सेन्टरतिर। सेन्ट्रिफ्युगलको कारणले यो टर्म माइनस भइदियो। त difference in weight is due to centrifugal. के को कारणले? सेन्ट्रिफ्युगलको कारणले। यति क्लियर भन?
Yes sir.
है त केही बोलेनौ?
क्लियर छ।
Yes sir. Yes sir.
ल अब हेर, तिमीहरूलाई क्लास 11 मा यो सोधेको थियो लङ क्वेसनमा, बोर्ड इक्जाममा फेला परेको थियो यो क्वेसनको चक्करमा।
थिएन sir.
Prove variation of G with rotation of earth, यो फर्मुला छ नि, G effective is equals to G minus R omega square cos square theta, यही होइन फर्मुला?
Yes.
Yes, sir.
यही हो कि अर्कै फर्मुला हो? म त कन्फ्युज भएँ त।
यही हो सर।
Formula यही होइन, यही होला नि।
यही हो कि अर्कै हो? अनि यो फर्मुला प्रुफ गर्न भनिदियो भने खलखल्ती पसिना आउँदैन? ल,
तपाईँले दिनुभएको जस्तो।
नयाँ कोर्समा यो हटाइदिएछ,
हो।
धेरै राम्रो गर्यो होइन?
यस सर, तर हामीहरू त बिर्सिहाल्यो।
भेक्टर फर्मबाट प्रुफ गर्छ। म 3 स्टेपमा प्रुफ गरिदिन्छु। कति स्टेप?
तिन स्टेप।
3।
3 स्टेप। एउटा स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेपमा एन्सर हुन्छ। 1 2 थर्ड स्टेपमा एन्सर हुन्छ हाम्रो। बुद्धिको प्रयोग गर्नु पर्यो।
3 स्टेपमा एन्सर।
बोर्ड एक्जाममा पनि त्यो थ्री स्टेपमा लेख्दा हुन्छ?
हुँदैन, काटेर 0 मार्क्स हालिदिन्छ। त्यसो भए त ट्रिकहरू त धेरै छ फिजिक्समा। त्यो ट्रिक युज गरेर न्युमेरिकल तिमीले बोर्ड इक्जामको सल्भ गर्न थाल्यो भने अब कसरी हुन्छ त? त्यहाँ त स्टेपमा मार्क्स दिन्छ काउन्ट गरेर। ओके, ल यो अर्थ भयो, यो सेन्टर अफ अर्थ। अर्थ आफ्नो एक्सिसमा स्पिन गर्दैछ। ल, कति एङ्गुलर भेलोसिटी? ओमेगा। मैले यहाँनिर एउटा अब्जेक्ट लिएँ अर्थको सर्फेसमा है। अर्थ यसो यसो घुम्दाखेरि यो सानो अब्जेक्ट एउटा सानो सर्कलमा घुम्छ है, यो सर्कलमा घुमिराखेको छ। अब यसको रेडियस कति हुन्छ? यो अर्थ, यो अब्जेक्ट मैले इक्वेटरमा राखेको छैन, इक्वेटर यो हो, यहाँ थिटा डिग्रीको ल्याटिच्युडमा छ। कति डिग्रीमा छ? थिटा डिग्रीवाला ल्याटिच्युडमा छ। ल, थिटा डिग्री ल्याटिच्युड, ठिक। अब यो घुम्ने अब्जेक्टमा केयरफुल्ली हेर, यो यसरी घुमिराखेको छ भने यो एउटा सानो आर रेडियसमा घुम्छ, हेर त आर रेडियसमा। अब यो अर्थको रेडियस हो क्यापिटल आर। त पहिला म क्यापिटल आर र स्मल आरको रिलेसन निकाल्छु। त हेर, यहाँ कस थिटा, कस थिटा भनेको बेस बाई हाइपोटेन्युज लेख्न मिल्छ भनी बक्सियोस् है त, केही बोलेनौ।
Yes sir. Yes sir.
Cos theta भनेको बेस बाई हाइपोटेन्युज, बेसमा आर, कसकोबाट फिडब्याक आइरहेछ? बेस बाई हाइपोटेन्युज, बेस भनेको स्मल are र हाइपोटेन्युज भनेको यो त रेडियस अफ अर्थ हो नि, यो पोर्सन भनेको रेडियस नै हो यो अर्थको। त अर्थको रेडियस मैले क्यापिटल आर लेखेँ, ठिक। त के म यहाँबाट स्मल are भनेको आर कस थिटा लेख्न सक्छु? एकदम पाउँछु है। त यो आर हो, त यो भनेको आर कस थिटा भइदियो। ओके, अब ध्यान दिऊ, यसमा सेन्ट्रिफ्युगल कता लाग्छ र एमजी कता लाग्छ? अब्जेक्ट त यहाँ छ, त mg force will be towards the center. हेर त, यहाँ बसेको अब्जेक्टलाई अर्थले कता तान्छ? आफ्नो सेन्टरतिर तान्छ। कति फोर्सले? एमजी। तर यो अब्जेक्ट त यो सर्कलमा घुम्दैछ, यो सर्कलमा घुमिराखेको छ भने यसमा सेन्ट्रिफ्युगल रेडियल्ली आउटवार्ड भनेको मतलब यो कुन सर्कलमा घुम्दैछ? अर्थको सर्फेसमा थिटा डिग्री ल्याटिच्युडमा राखेको अब्जेक्ट त यो सर्कलमा यसरी स्पिन गर्दैछ, घुम्दैछ। त यो सर्कलमा घुमियो भने centrifugal will be in this direction, m omega square. अब यो घुम्ने रेडियस कति छ? आर, ठिक। त ओके, त यहाँ लाग्ने जुन सेन्ट्रिफ्युगल छ यसको सेन्टर त यो हो नि, यो अब्जेक्टको सर्कलको त सेन्टर यो हो, त यो सेन्टरबाट बाहिर लाग्छ, त एम ओमेगा स्क्वायर are लाग्छ। अब म यो सेन्ट्रिफ्युगललाई दुईटा कम्पोनेन्टमा ब्रेक गरिदिन्छु, component of this centrifugal. Okay, ल त हेर, यो एङ्गल पनि थिटा हुन्छ। सेन्ट्रिफ्युगलको कम्पोनेन्ट यो डाइरेक्सनमा m omega square r into cos theta, र एउटा यो डाइरेक्सनमा पनि आउँछ जुन अर्थको सर्फेसमा टेन्जेन्ट हुन्छ है, यसरी टेन्जेन्सियल्ली आउने भनेको m omega square r sine theta. यो कम्पोनेन्टमा ब्रेक गरेको बुझ्यो भन त?
Yes sir.
ठिक। ठिक, आवाज फेरि ब्लक भइरह।
ठिक।
ठिक त छ, तर मलाई ठिक लागेन, मेरो आवाज रोकिराखेको छ, खै किन हो?
ठिक छ सर।
ल ओके, अब हेर, यहाँनिर हामीले के गर्न लागेका छौँ यो केसमा हेर एकदम केयरफुल्ली, यतातिर एमजी छ, अब एमजी को एगेन्स्टमा यो फोर्स छ कि छैन? यो फोर्स अर्थले सेन्टरतिर तान्यो एमजी फोर्सले, र सेन्टरभन्दा बाहिर एमजी को एगेन्स्टमा यो फोर्स लाग्दैछ। त यहाँ लागेको अब्जेक्टमा वेट लस यसले गराउँछ, यो अब्जेक्टमा यसले लस गराउने होइन, किनभने एमजी को उल्टोपट्टि यो छैन, एमजी को उल्टोपट्टि यो कम्पोनेन्ट छ सेन्ट्रिफ्युगलको, त यो कम्पोनेन्टले एमजीबाट केही टर्म माइनस गरिदिँदैछ। त भनेपछि अब net weight towards the center of the earth कति हुन्छ? जी इफेक्टिभ के what will be Effective weight towards the center of the earth. त इफेक्टिभ वेट हेर त, इफेक्टिभ वेट एमजी को एगेन्स्टमा कुन फोर्स लाग्यो त्यो घटाइदिनु पर्यो। त mg minus m omega square r cos theta, ठिक, ओके। र यो यदि इफेक्टिभ वेट हो भने हामीले पहिला पनि धेरै पटक युज गरिसकेका छौँ न्युटन्स लतिर। इफेक्टिभ वेट भनेको मास इन्टु जी इफेक्टिभ लेख्न पाइन्छ। हेर त, इफेक्टिभ वेट भनेको mass into g effective. This will be mg minus m omega square into small r. Okay, small r भनेको हेर त आर कस थिटा छ। स्मल are को ठाउँमा हामी कति लेख्न सक्छौँ? Are cos theta. त ओके, त यसको ठाउँमा are into cos theta, त cos theta cos theta multiply भएर कति भइदियो? Cos square theta. Mass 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 हट्यो। त देयरफर हेर त जी इफेक्टिभ कति आयो? G minus omega square r into cos square theta. हेर त थर्ड स्टेपमा एन्सर छ कि छैन?
Three step.
1 2 third स्टेपमा एन्सर छ। यति क्लियर? यही कुरो 11 क्लासको बुकमा parallelogram law of vector addition, binomial expansion, neglecting the power of omega to the power 4, के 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 दुई पेज लामो सल्युसन छ। 1 2 थर्ड स्टेपमा एन्सर छ यो। मेटम?
हस्, हुन्छ सर, मेटिदिनु।
ल, अब इक्वेटरमा के हुन्छ? इक्वेटरमा यसको भेरिएसन के हुन्छ त्यो हेरौँ। ल, इक्वेटरमा यहाँको यो सेम टु you दिदी लेख्दैछ त भाइ टिका गर्न थाले क्या हो क्लासमा? ल ओके, अब हेर जी इफेक्टिभ भनेको यति भयो। अब सोच इक्वेटरमा के हुन्छ? स्पेसल केस के, इक्वेटर भनेको 0 डिग्री ल्याटिच्युड हो। यहाँनिर इक्वेटर भनेको 0 डिग्री ल्याटिच्युड भयो। त इक्वेटरको लागि थिटाको भ्यालु 0 डिग्री होइन भन? एकैछिन है, एउटा अझ कुरो भन्न बाँकी छ यहाँ, इम्पोर्टेन्ट कुरो मैले कसरी छुटाएँ त? यो एम, this is effective. अब एउटा कुरो हेर, यो सेन्ट्रिफ्युगलले वेट लस गरायो भने सेन्ट्रिफ्युगलको यो कम्पोनेन्टले के गर्छ भन्न सक्छ? रिजन दिन सक्छ? जुन टेन्जेन्सियल कम्पोनेन्ट आयो यसको पनि त इफेक्ट होला केही को मतलब यो सेन्ट्रिफ्युगल त एमजी को एगेन्स्टमा छ, त यसले त वेट लस गरायो जसको कारणले इफेक्टिभ वेट बन्यो। अब यो जुन टेन्जेन्ट कम्पोनेन्ट छ यो टेन्जेन्ट कम्पोनेन्टले के गर्छ भन्न सक्छ? What is the role of this tangent component? केही न केही इफेक्ट त यसले देखाउँछ। Any explanation? No idea?
घुमाउँछ।
यो कम्पोनेन्टले कसलाई घुमाउने? अर्थ त आफै घुमिराखेको छ नि। यहाँ हेर, ध्यान देऊ, अर्थको यो माथि नर्थ पोल हो कि होइन भन? खै त?
हो सर।
र नर्थ पोल तर साउथ पोलमा आइस क्याप छ कि छैन? अरे बोल हो।
छ।
छ सर।
छ सर।
अब हेर, यो जुन कम्पोनेन्ट छ आइस क्यापमा मेल्ट भएको जति पनि वाटर हुन्छ, हेर यता टेन्जेन्सियल फोर्स छ कि छैन? त आइस क्यापमा मेल्ट भएको जति पनि वाटर छ, वाटरलाई यो टेन्जेन्सियल कम्पोनेन्टले धकेल्छ यतातिर, इक्वेटरतिर धकेल्छ। कता धकेल्छ? इक्वेटरतिर। त जति पनि यो आइस क्यापमा मेल्ट भएको वाटर रिभरको फर्ममा जुन आउँछ त्यो रिभरको वाटरलाई यसले ड्रिफ्ट गराउँछ। हेर यसरी टेन्जेन्सियली ड्रिफ्ट। अब अर्थको सर्फेसबाट त टेन्जेन्सियली त भाग्न सक्दैन स्पेसतिर, किनभने ग्राभिटीले त तानेको छ यसलाई। त भनेपछि यता भएको जति पनि वाटर कन्टेन्ट्स रिभरहरू छ त्यो सबै रिभरलाई फ्लो गराइदिन्छ कतातिर? इक्वेटरतिर। रिभर कता फ्लो हुँदै आउँछ? इक्वेटरतिर आउँछ। अब यताको हेर, यताबाट आइस क्यापमा मेल्ट भएर जति रिभर निस्किन्छ त्यो रिभरलाई यसले हेर यहाँनिर टेन्जेन्सियल कम्पोनेन्ट तिमीले अघि जस्तै निकाल्यो भने यता आइदिन्छ यो कम्पोनेन्ट। त यो रिभरलाई फ्लो गराउने काम गर्छ। यो रिभर जति पनि फ्लो हुन्छ यही कम्पोनेन्टको कारणले फ्लो हुन्छ। त नर्थ पोलतिरबाट सबै रिभर फ्लो भएर कता आउँछ? इक्वेटरतिर। र साउथ पोलमा भएको सबै रिभर फ्लो भएर कता गइराखेको हुन्छ? इक्वेटरतिर गइराखेको हुन्छ। त हेर त जति पनि कन्ट्रीहरू नर्दर्न हेमिस्फियर छन्, नर्दर्न हेमिस्फियर भनेको इक्वेटरभन्दा माथि, यो नर्दर्न हेमिस्फियरमा भएका जति पनि कन्ट्रीहरू छन् त्यसको रिभर हामी कतातिर फ्लो भएको देख्छ। अब हाम्रो कन्ट्री यहाँ कतै पर्छ है, यहाँनिर कतै छ। त हाम्रो कन्ट्रीबाट फ्लो भएको रिभर वास्तवमा इक्वेटरतिर फ्लो भइरहेछ। कता फ्लो भइरहेको छ? इक्वेटरतिर। तर हामीले यहाँ बसेर हेर्दाखेरि हामी के बुझ्छौँ? यो साउथतिर फ्लो भइरहेछ। कता फ्लो भएको बुझ्छौँ हामी? साउथतिर। त हाम्रो जति पनि रिभर छ सबै साउथ डाइरेक्सनमा फ्लो भएको हामी देख्छ कि देख्दैन भन त?
देख्छौ सर।
अरे बच्चाहरू, हामी सबै रिभर नर्थ टु साउथ हाम्रो कन्ट्रीमा छ कि छैन? त्यो वास्तवमा साउथतिर फ्लो भयो कि इक्वेटरतिर फ्लो भयो?
छ सर।
इक्वेटर।
इक्वेटरतिर।
इक्वेटरतिर।
अब साउदर्न हेमिस्फियरमा भएको कन्ट्रीहरूमा उनीहरूले कतातिर फ्लो भएको देख्छ रिभर भन त? साउदर्न हेमिस्फियर यतातिर जाऊ, अस्ट्रेलियातिर जाऊ, साउदर्न हेमिस्फियरतिर गयो भने यताकोले त इक्वेटरतिर गएको देख्यो। इक्वेटरको मतलब उसले के बुझ्छ? नर्थतिर फ्लो भइरहेछ। कतातिर फ्लो भएको देख्छ? नर्थतिर। को मतलब जति पनि साउदर्न हेमिस्फियरको कन्ट्रीहरू छ उनीहरूको रिभर चाहिँ कताबाट कता? साउथ टु नर्थ फ्लो भएको देख्छ। उताको river south to north flow हुन्छ। तर हाम्रो कन्ट्री त नर्दर्न हेमिस्फियरमा छ, त हामीले नर्थ टु कता फ्लो भएको देख्छौँ? साउथतिर। यति बुझ्यो? तर वास्तवमा के यो नर्थ टु साउथ या साउथ टु नर्थ हो कि इक्वेटरतिर फ्लो भयो? सबै सबै इक्वेटरतिर। र ओसनको मोस्ट अफ the ओसनको पार्ट सबै इक्वेटरियल बेल्टको वरिपरि छ कि छैन ओसन? है त, केही बोलेन, ठिक?
Yes sir.
Okay, यही रिजन हो हाम्रो कन्ट्रीको रिभर हामीले जुन साउथतिर फ्लो भएको देख्छौँ वास्तवमा यो साउथतिर फ्लो भएन, सबै गएर इक्वेटरमा थुप्रिने हो। कहाँ जम्मा हुने हो यो? इक्वेटरमा जम्मा हुने हो। र जति पनि साउदर्न हेमिस्फियरको कन्ट्रीहरू छ उनीहरूले रिभर चाहिँ साउथ टु नर्थ फ्लो भएको देख्छ। यति क्लियर? ल त कन्क्लुजनतिर जाउँ। जी इफेक्टिभको formula G minus R omega square cos square theta, यही होइन हामीले सल्भ गरेको। अब यदि इक्वेटरमा यसको भ्यालु निकाल्ने हो भने एट इक्वेटर, इक्वेटर भनेको थिटा भनेको 0 डिग्री ल्याटिच्युड हो। इक्वेटरको लागि 0 डिग्री छ भने त जी इफेक्टिभको value R sorry G minus R omega square हुन्छ। इक्वेटरमा एउटा स्पेसल केस बन्यो फर्मुला, कस 0 डिग्रीको भ्यालु 1 हुन्छ। र एकदमै कमन क्वेसन छ इक्जाममा, अर्थ कति एङ्गुलर भेलोसिटीले स्पिन गर्यो भने इक्वेटरमा भएको अब्जेक्टमा वेटलेसनेस आउँछ। अर्थ कति एङ्गुलर भेलोसिटीले स्पिन भयो भने, find angular velocity of earth such that there will be weightlessness, there will be weightlessness on equator. ठिक, इक्वेटरमा वेटलेसनेस ल्याउनको लागि अर्थ कति एङ्गुलर भेलोसिटीले स्पिन गर्नुपर्छ। र सायद सर्कुलर मोसन कि कतातिर एउटा क्वेसन मोड्युलमा दिएको थियो, हामीले क्वाडमा पनि गरेका थियौँ। त्यही इक्वेटरमा वेटलेसनेस हुनुको मतलब जी इफेक्टिभ 0 हुनु हो है। त जी इफेक्टिभको ठाउँमा 0 राखिदियो त G minus R omega square भयो। त्यसबाट ओमेगाको भ्यालु निकाल्यो भने you will get root G by R. G भनेको 10 राखिदिने, जी को ठाउँमा कति राखिदिने? 10 मिटर पर सेकेन्ड स्क्वायर। र रेडियस अफ अर्थ हुन्छ 6400 किलोमिटर। यो सबै भ्यालु यसमा राखिदियो भने you will get 1/800 radian per second. त यदि अर्थ 1/800 रेडियन पर सेकेन्डको एङ्गुलर स्पिडले स्पिन गर्न थाल्यो भने इक्वेटरमा भएको सबै अब्जेक्ट वेटलेसनेसमा आइदिन्छ, को मतलब सबै थ्रो भइदिन्छ स्पेसतिर। यति क्लियर?
ठिक मेटम?
Okay sir.
ल, यो भयो variation of g with rotation. Okay, यति कुरो जानिसकेपछि अब अर्को छ एस्केप भेलोसिटी। यसको सिम्बल भयो भिई। एस्केपको मतलब हुन्छ भाग्नु, को मतलब अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई मिनिमम कति भेलोसिटीले थ्रो गरिदियो भने स्पेसतिर है, कति भेलोसिटीले थ्रो गर्यो भने अर्थको ग्राभिटेसनल फिल्डभन्दा बाहिर जान्छ। This is called escape velocity. को मतलब it is minimum velocity supplied to a projectile such that it escapes from earth gravitational field. तपाईँलाई डेफिनेसन लेखौँ। It is minimum, maximum होइन, फेरि म्याक्सिमम त जति भेलोसिटीले फाले नि यो स्केप हुन्छ। म्याक्सिमम त तिमीले जति भेलोसिटीले फाल यो स्केप हुन्छ, तर कमसेकम कति भेलोसिटी दियो भने यो स्केप हुन्छ। That is called escape velocity. It is minimum velocity to be supplied to a projectile such that it just escapes. ध्यान दिने, just escape गराउनु छ। It just escapes from earth gravitational field, earth gravitational field, अर्थको फिल्डबाट जस्ट बाहिर पुग्नु पर्यो। को मतलब यो बाहिर पुग्नु र यसको एनर्जी सकिनु एकैचोटि हुनुपर्ने रहेछ है। को मतलब हामीले यसलाई भयभरको काइनेटिक एनर्जीले त फाल्यौँ, त्यो काइनेटिक एनर्जीले यसलाई जस्ट इन्फिनिटीमा पुर्याइदिन्छ। को मतलब इन्फिनिटीमा पुगिसकेपछि फर्दर योसित केही हुँदैन काइनेटिक एनर्जी। को मतलब इन्फिनिटीमा यो रेस्टमा हुनु पर्यो। केमा हुनु पर्यो? रेस्टमा हुनु पर्यो एट इन्फिनिटी। हेर, माथिको डेफिनेसन म मेट्छु अनि फिगर कोर्छु। यसको क्यालकुलेसनमा कन्सेप्ट धेरै छ है, र आइओएममा त धेरै पटक सोधिएको छ यसबाट क्वेसन। स्केप भेलोसिटी त आइओएमको फेभराइट, यो फेभरेट क्वेसन नै हो यो। स्केप भयो कि क्वेसन सोधिहाल्छ। ल हेर, यो अर्थ भयो हाम्रो धरती माता, मास यम, रेडियस are, अर्थको सेन्टर भयो। ठिक, यहाँ अर्थको सर्फेसमा एउटा फुच्चे मास छ एमकेजीको, र यो बाउन्ड्री लाइन पछिको यता इन्फिनिटी छ। अब यो अर्थको सर्फेसबाट मिनिमम कति भेलोसिटीले यो अब्जेक्टलाई थ्रो गरियो भने यो जस्ट इन्फिनिटीमा पुग्छ रे। जस्ट इन्फिनिटीको मतलब यहाँनिर पुग्दाखेरि यसको भेलोसिटी जिरो हुनुपर्छ जस्ट। अब तिमीले यहाँबाट त फाल्यो, तर यहाँ पुग्दाखेरि सर्टेन काइनेटिक एनर्जीले आइपुग्यो भने त त्यो बेलाको भेलोसिटीलाई स्केप भन्न मिल्दैन। को मतलब जस्ट अर्थको फिल्डभन्दा बाहिर पुग्नु पर्यो। को मतलब यहाँ पुग्नु र यसको काइनेटिक एनर्जी सकिनु एकैचोटि हुनुपर्छ। त्यो बेला यहाँबाट कति भेलोसिटीले फाल्नुपर्छ, that is escape velocity. अब तिमीले स्केपभन्दा ग्रेटर भेलोसिटीले फाल्यो भने यहाँ त पुग्यो, नपुग्ने होइन, इन्फिनिटीमा त गयो, स्केप त भयो, तर सर्टेन काइनेटिक एनर्जीले इन्फिनिटीमा पनि मुभिङ हुन्छ। त त्यो बेला यहाँबाट फालेको भेलोसिटीलाई स्केप नाम दिइँदैन। ठिक, त भेरी सिम्पल छ। एनर्जी कन्जर्भेसन युज गरौँ। हेर, एनर्जी कन्जर्भेसन, यहाँनिर काइनेटिक र पोटेन्सियलको सम जति छ यहाँनिरको काइनेटिक र पोटेन्सियलको समसित इक्वल हुनुपर्छ। त युजिङ एनर्जी कन्जर्भेसन, त kinetic energy plus potential energy at earth surface, earth सर्फेसमा, अर्थको सर्फेसमा जति छ इन्फिनिटीमा पुग्दाखेरि काइनेटिक र पोटेन्सियल एनर्जीको सम इक्वल हुनुपर्छ। एनर्जी कन्जर्भ क्वान्टिटी हो। त अर्थको सर्फेसबाट फाल्दाखेरि काइनेटिक एनर्जी कति थियो? Half m v square.
पोटेन्सियल एनर्जी यहाँ कति थियो त? Minus G M M by R थियो। इन्फिनिटीमा पुग्दाखेरि जस्ट स्केप भएको छ त काइनेटिक जिरो र इन्फिनिटीमा त पोटेन्सियल एनर्जी जिरो हुन्छ है। त यहाँबाट यो मासवाला टर्म्सलाई हटाइदियो त escape velocity is equals to, हेर त यसलाई उता लगेर टूले मल्टिप्लाई गरिदियो त 2 GM by R हुन्छ भन त, यसको रुट हुन्छ। हेर त मैले एक स्टेप जम्प गरेको छु, होला कि नहोला?
हुन्छ सर।
हुन्छ सर।
हेर यो सबै कुरो कन्सट्यान्ट क्वान्टिटी छ। G universal constant, radius of earth, यो कसले आफूलाई अनम्युट गर्ने बित्तिकै पुरै हावा हुरी चले जस्तो प्रवीणबाट आइरहेछ, साइस्ता प्रवीणबाट। 2 GM by R, G universal constant, mass of earth constant. Mass of earth कति हुन्छ भन त, म त्यो लेखिदिन्छु भन। मास अफ अर्थ कति केजी? अर्थको मास कति छ?
1 into 10 to power.
के के भन्छ, के के भन्छ? 6 into 10 to the power 24 kg, यही होइन? यो हो कि होइन? 10 to the power 24 kg is mass of earth, 6 into 10 to the power 24 kg। यो याद राख्ने, यो न्युमेरिकल भ्यालु हो। इक्जाममा मास अफ अर्थ युज गर्नु पर्यो भने यो भ्यालु युज गर्ने। रेडियस अफ अर्थ 6400 किलोमिटर छँदैछ। अब एउटा कुरो ध्यान दियो, यो जुन छ यो होल टर्म नै कन्सट्यान्ट हो। एक स्टेप अझ म सिम्प्लिफाई गर्न सक्छु। कसरी त? VE is equals to root under 2, के म जिएम को ठाउँमा जिआर स्क्वायर लेख्न सक्छु? त एकदम लेख्न सक्छु। GR square divided by R, यो आर यो स्क्वायरसित क्यान्सल भयो। त स्केप भेलोसिटी भनेको रुट अन्डर 2 जिआर भयो। अब हेर, यहाँबाट पनि सल्भ गर्न सकिन्छ यदि मास अफ अर्थ याद छैन भने। जीको ठाउँमा 10 राख्दौ, radius of earth 6400 kilometer, यो सबै भ्यालु राखिदियो भने 11.2 kilometer per second आउँछ। 11.2 kilometer per second को मतलब स्केप भेलोसिटी अर्थको सर्फेसबाट कति भेलोसिटीले फाल्यो भने अब्जेक्ट मिनिमम कति भेलोसिटीले फाल्यो भने यो जस्ट स्केप गर्छ त this will be 11.2 kilometer per second आउँछ। को मतलब एटलिस्ट यति भेलोसिटीले फाल्यो भने यो स्केप गर्छ। अब योभन्दा ग्रेटर त जतिले फाला मतलब छैन, तर कमसे कम यतिले फाल्नुपर्छ। अब यो स्केप भेलोसिटीमा मानिसहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् हेर। ओरिजिनल फर्मुला यो root under 2 GM by R भन। यो फर्मुलामा यो कसको मास हो?
अर्थको।
प्रोजेक्टाइलको मास हो कि धरती माताको मास हो? धरती माताको मास हो।
धरती माताको।
धरती माताको को मतलब escape velocity is independent of mass of projectile. Escape velocity is independent of escape velocity is Shaista, तिमीले आफूलाई म्युटै राख, इन्टरेक्सनै नगर है, तिम्रोबाट धेरै डिस्टर्ब आइरहेछ आज। तिमीले अन गर्यो कि त्यो फिडब्याक आउन थाल्छ। ओके, एस्केप भेलोसिटी त एउटा इम्पोर्टेन्ट कुरो, it is independent, it is independent of mass of projectile. यो खालि प्लानेटको मासमा मात्र डिपेन्ड गर्छ, ठिक। Second point to be noted, escape velocity angle of प्रोजेक्सनमा depend गर्दैन। हामीले यहाँबाट फाल्दाखेरि तिमीले यो डाइरेक्सनमा फाला, यो डाइरेक्सनमा फाला, जुनसुकै डाइरेक्सनमा फाला, यो स्केप गर्छ नै यति भेलोसिटीले फालिया छ भने। It is independent of angle of projection, एङ्गलमा चाहिँ डिपेन्ड गर्दैन। It is independent, it is independent, it is independent of angle of projection. कति एङ्गलले फाल्ने हो त्यो एङ्गलसित मतलब छैन। इक्जाममा क्वेसन बनाइदिन्छ, जस्तै अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई भर्टिकली अपवर्ड डाइरेक्सनमा फाल्यो त यसको स्केप भेलोसिटी छ 11.2 kilometer per second. यदि 45 डिग्रीको एङ्गलमा फाल्या भए त्यो बेला कति भेलोसिटीले फाल्यो भने स्केप हुन्छ? The answer will be same, 11.2 kilometer per second. It is independent of angle of projection. अर्को एस्केप भेलोसिटीकै अर्को नाम पनि छ। It is also known as second cosmic velocity. It is also known as second cosmic velocity. Second cosmic velocity. यसैको अर्को नाम हो सेकेन्ड कस्मिक भेलोसिटी। अब कस्मिक भेलोसिटी के हो? अब सेकेन्ड कस्मिक भन्दैछ भनेपछि फर्स्ट कस्मिक के होला, थर्ड कस्मिक के होला, म भन्छु त्यसको बारेमा। हेर, कस्मिक भेलोसिटी भनेको के हो भने कुनै पनि अब्जेक्टलाई अर्थको सर्फेसबाट हामीले मिनिमम कति, मिनिमम नभनौँ, सिम्पली अर्थको सर्फेसबाट या कुनै अब्जेक्टलाई अर्थको सर्फेस वा स्पेसबाट फाले नि हुन्छ, हामीले कति भेलोसिटीले फाल्यो भने त्यो अर्थको सर्फेसमा फर्केर आउँदैन। ध्यान दिऊ, कुनै पनि अब्जेक्टलाई तिमीले यच हाइटबाट फाले नि हुन्छ या अर्थको सर्फेसबाट फाले नि हुन्छ। कस्मिक भेलोसिटीको डेफिनेसन यति मात्र छ कि कुनै पनि अब्जेक्टलाई कुनै प्लानेटको फिल्डभित्रबाट कति भेलोसिटीले फाल्यो भने it will never returns back to surface of that earth है। त्यो प्लानेटको सर्फेसमा यो कहिले पनि रिटर्न भएर आउनु भएन। त अब तिमी कति भेलोसिटीले फाल्यो भने रिटर्न हुँदैन। त यदि 11.2 किलोमिटर पर सेकेन्डले फाल्यो भने त यो बेला पनि रिटर्न हुँदैन। त्यसको नाम के राख्यो? Second cosmic velocity. First cosmic हुन्छ अर्बाइटल भेलोसिटी, जुन 8 किलोमिटर पर सेकेन्ड हुन्छ। अर्थको वरिपरि सेटेलाइटलाई लन्च गर्नु छ भने सेटेलाइटलाई 8 किलोमिटर पर सेकेन्डको भेलोसिटीले फाल्यो भने अर्थको वरिपरि फन पनि घुम्न थाल्छ। अब यहाँ सर्टेन हाइटमा लगेर एकदम नजिकको सेटेलाइटको म कुरो गर्दैछु, त 8 किलोमिटर पर सेकेन्ड भनेको फर्स्ट कस्मिक भेलोसिटी हो है। 8 सर्टेन हाइटमा लग्यो सेटेलाइटलाई अनि त्यसलाई 8 किलोमिटर पर सेकेन्डको भेलोसिटीले टेन्जेन्सियली स्पेसतिर थ्रो गरिदियो त यो घुमेको घुमै गर्छ। त यो पनि त रिटर्न भएन नि, त घुमेको घुमै गरिराखेको छ, त अर्थको सर्फेसमा त फर्किन सकेन। त that is also a type of cosmic velocity है। That is first cosmic velocity. First cosmic velocity कति हुन्छ? 8 किलोमिटर पर सेकेन्ड। म नोट गरिदिउँ। It is nothing but orbital velocity. First cosmic अर्थको सर्फेसमा फर्केर आउनु भए, ठिक। ल, त फर्स्ट कस्मिक भेलोसिटी लेख त, first cosmic velocity is V naught, जसलाई हामी अर्बाइटल भेलोसिटी भन्छौँ। It is 8 kilometer per second. अब थर्ड कस्मिक भेलोसिटी के हुन्छ? Third cosmic velocity is 17 kilometer per second को मतलब 17 किलोमिटर पर सेकेन्ड एउटा यस्तो भेलोसिटी हो कि यो भेलोसिटीले कुनै अब्जेक्टलाई तिमीले अर्थको सर्फेसबाट स्पेसतिर फाल्यो भने हाम्रो सोलार सिस्टमबाट नै बाहिर जान्छ। एस्केप्स फ्रम सोलार सिस्टम, म ब्राकेटमा लेखिदिन्छु, escapes from solar system. Solar, फेरि आवाज मेरो गडबड हुन थाल्यो क्या, हेत्तेरिका, आज के भइरहेछ, के भइरहेछ? एस्केप्स फ्रम,
ठिक छ सर।
फेरि गडबड भयो,
छैन, ठिक छ।
भएको छ है?
छैन सर।
छैन सर।
खै त मेरो यो लाइट नै ब्लिङ्क भइरहेको छैन। ल, लाइट ब्लिङ्क नभए नि आवाज त सुने भइगयो नि, होइन? ओके, केही बेरमा यो बन्द हुनेवाला छ, लाइट ब्लिङ्क भएको छैन यसको मतलब आएर। त भनेपछि कुनै पनि अब्जेक्टलाई तिमीले अर्थको सर्फेसबाट 17 किलोमिटर पर सेकेन्डको भेलोसिटीले फाल्यो भने सिधा त्यो प्लुटो कटेर सोलार सिस्टमभन्दा बाहिर गएर ल्यान्ड गर्छ यो है। त्यसलाई भन्छ third cosmic velocity, 17 kilometer per second. First cosmic के हो? अर्बाइटल भेलोसिटी अफ सेटेलाइट हो। हेर, यसमा पनि यो भेलोसिटीले फाल, हालाकि अर्थको फिल्डभन्दा बाहिर त स्केप गर्दैन, तर अर्थको वरिपरि घुम्न थाल्छ, त अर्थको सर्फेसमा त फर्किन सकेन नि त। त यसमा पनि फर्किन सकेन, यसमा पनि फर्किन सकेन। अब भन, अब ब्याट्सम्यानले बल हिर्कायो है, अनि त्यो बल ब्याटिङ गर्यो, बल हिर्कायो, अनि बल चाहिँ रुखको टोड्कोमा गएर अड्कियो, त्यो कुन कस्मिक भेलोसिटी हो?
First.
First.
First cosmic भनेको त अर्बिटल भेलोसिटी। ब्याट्सम्यानले के 1 किलोमिटर पर सेकेन्डले हिर्काउँछ? That is cosmic velocity.
अर्थको बाहिर।
Batting गर्यो, अब बल गएर कसैको घरको छानामाथि अड्किदियो भने त के त्यो कस्मिक भेलोसिटी भइदियो? त्यो रुखको टुटको हल्लायो भने फेरि खस्छै खस्दैन त्यो।
क्रिएटेड।
That is not cosmic velocity. Clear?
Yes sir.
ल, अब
सर साउन्डै कस्तो आयो कस्तो आयो।
गडबड छ।
ए सर, घरघराइरहेछ।
बहुत गडबड है सर।
अब
ठिकै छ सर, अहिले त बोल्नु नै पर्छ।
तिमीहरूले त्यस्तो रहेछ।
सर, आवाज गयो।
ए सर, फेरि त्यस्तै भयो।
आवाज आएको छैन सर।
वेट, अब यो लास्ट है, 5-7 मिनट मात्र छ। अब यो मेरो ब्याट्री बिग्रियो कि के भयो, आज नयाँ ब्याट्री लिन जानु पर्यो त्यसो भए। अब ठिक छ है। ल अब हेर, अब त
ए सर, ठिक छ।
सर तपाईँहरूको टिका हुँदैन सर?
गडबड छैन नि? के भनेको?
टिका हुँदैन सर तपाईँहरूको?
अब हेर, अबको केस जुन छ, यदि स्केप भन्दा ग्रेटर भेलोसिटीले थ्रो गरिदियो भने के हुन्छ भन? इन्फिनिटीमा गयो भने यो रेस्टमा हुन्छ कि के हुन्छ? बिल्कुलै रेस्टमा हुँदैन। स्केप भन्दा मैले ग्रेटर भेलोसिटीले फाले, यहाँबाट फाल्यो, but this velocity is greater than escape. मान यसलाई मैले भी भेलोसिटीले फाले and this v is greater than escape velocity. यदि ग्रेटर देन, ल भी भन्दा पनि you symbol राखौँ, यसको सिम्बल you राखौँ है। अर्थको सर्फेसबाट इन्फिनिटीतिर प्रोजेक्ट त गर्यो, तर ग्रेटर देन स्केप भेलोसिटीले फाल्यो भने यो अब्जेक्ट इन्फिनिटीमा पुग्दाखेरि सर्टेन भेलोसिटीले मुभिङ हुन्छ कि हुँदैन भन त? त इन्फिनिटीमा कति भेलोसिटीले मुभिङ हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ, ठिक? त अब त्यही हो, एनर्जी कन्जर्भेसन यो पोइन्ट र इन्फिनिटीको बिचमा गर्नुपर्छ है। र मैले कन्डिसन मान्दैछु, let us suppose if this u is n times of escape velocity. मैले मानेको के स्केपको डबलले फालेको हुन सक्छ, स्केप भेलोसिटीको 4 टाइम्स हुन सक्छ, 5 टाइम्स हुन सक्छ। अब n times फालिदियो त इन्फिनिटीमा पुग्दाखेरि यसको भेलोसिटी कति हुन्छ क्यालकुलेट गर्नु पर्यो। त हेर, त यहाँनिर काइनेटिक र पोटेन्सियलको सम यहाँको काइनेटिक र पोटेन्सियलको समसित इक्वल। त फाल्ने बेलामा यहाँनिर काइनेटिक एनर्जी कति हुन्छ भन? हाफ एम, हेर यो पोइन्टमा you square, potential energy कति त यो त माइनस हुन्छ, ल यसलाई मेटाएर मैले माइनस गरिदिएँ, त minus G M M by R. Okay, this is kinetic potential at this point. अब इन्फिनिटीमा गयो भने अब काइनेटिक एनर्जी जिरो छैन, किनभने यहाँ भी भेलोसिटीले पुग्ने रहेछ है। त हाफ एम भी स्क्वायर, तर पोटेन्सियल त जिरो हुन्छ इन्फिनिटीमा। ओके, अब यहाँ के के काटकुट हुनेवाला टर्म्सहरू छ?
गयो सर, भिडियो गयो।
गयो सर।
भिडियो गयो, भिडियो गयो भने आउँछ, यसमा त केही प्रब्लम छैन।
ल, अब आयो है। ओके, अब यो मास भन्ने टर्म्सलाई हटाइदियो, यो मास हट्यो। यो हाफ हटाउनको लागि थ्रु आउट the equation म टूले मल्टिप्लाई गरिदिन्छु। त यो कति हुन्छ? U square minus 2 GM by R। Okay, अनि यहाँनिर के भइदिन्छ? भी स्क्वायर। अब केयरफुल्ली हेर त, यो टर्म के हो भन्न सक्छ? What is this?
Velocity, के भेलोसिटी?
एस्केप भेलोसिटीको स्क्वायर हो यो। हेर त, एस्केप भेलोसिटी हामीले यो पढे होइन? एस्केप भेलोसिटी भनेको root under 2 GM by R पढेका थियौँ। त यसलाई स्क्वायरिङ गर्यो भने यो आउने होइन त? It is square of escape velocity। अब यु भनेको एन टाइम्स भी छ। हेर त, युको ठाउँमा एन टाइम्स भी मैले राखिदिएँ भने यो you square मतलब कति हुन्छ? N square V square minus यहाँ कति भइदिन्छ? V square is equals to V square। अब प्रब्लम सल्भ भइसक्यो है। त अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई एस्केपको एन टाइम्स भेलोसिटीले फालेको छ भने इन्फिनिटीमा यो कति भेलोसिटीले पुग्ला त? यसको फाइनल एन्सर के हुने भए? Okay, this will be root under n square minus one into VE। यो लेख्न मिल्छ भन त? यति क्लियर?
मिल्छ, यस सर।
ओके, त यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ है। त अर्थको सर्फेस, अब क्वेसन बनाइदिन्छ। अब अर्थको सर्फेसबाट एस्केपको यति टाइम्सले फाल्यो, then what will be its velocity when it reaches to outer space? Outer स्पेसको मतलब के हो? इन्फिनिटी। त म एउटा क्वेसन पनि सल्भ गरिदिन्छु अनि आजको क्लास चाहिँ इन्ड गर्छु। ल, अब हेर, क्वेसन छ, a body is projected. A body is projected from earth surface, from earth surface with velocity 2 root gr, with velocity 2 root gr, यति velocity फाल्यो है। Find its velocity when it reaches at outer space. Find its velocity when it reaches at outer space. Outer space मा यसको velocity कति होला, मतलब इन्फिनिटीमा पुग्यो भने फाइनली यसको velocity कति हुन्छ भनेर सोधियो। ठिक, त यो u को भ्यालु दिया हैन, हेर त, u is equals to 2 times root gr। यसलाई म यसरी पनि गर्न सक्छु, हेर त, रुट 2 लाई बाहिर राखेर इन्टु रुट 2 gr गर्न सक्छु भन त। 2 लाई root 2 into root 2 गर्न मिल्छ नि है त, के बोलेन?
मिल्छ।
मिल्छ।
ओके, त यो जनावर भनेको स्केप होइन यो?
हो।
ओके, त यु भनेको root 2 times escape velocity ई त भनेपछि यो भनेको यनको ठाउँमा भएन, यन भनेको रुट 2 रहेछ के, यनको ठाउँमा कति रहेछ? रुट 2। त अब स्पेसमा पुग्दाखेरि यसको फाइनली भेलोसिटी कति हुन्छ त यो फर्मुलामा राखिदेऊ अब है। त यो फर्मुलामा राखिदियो भने यसको भेलोसिटी कति होला त v is equals to root under n square, n square को मतलब रुट 2 के हो यो, रुट 2 को square minus 1 into escape velocity। त रुट 2 को स्क्वायर कति त 2 भनेपछि एन्सर कति भयो? 2 माइनस 1 त 1 नै भयो, त भी नै भयो। त स्केपमा पुग्दाखेरि यसको Velocity root 2 GR, यसको फाइनल एन्सर कति भयो?
Root under GR.
रुट 2 जीआर ले पुग्छ। यति क्लियर?
Yes sir.
सजिलो थियो यो, गाह्रो थियो र? त जे होस्, इन्फिनिटीमा पुग्दाखेरि यसको एन्सर भयो रुट 2 जीआर। अप्सन्सहरूमा कुनैमा रुट जीआर लेख्या हुन्छ, कुनैमा रुट 2 जीआर लेख्या हुन्छ, यस्तै अप्सन्सहरू दिन्छ।
यो एउटा भयो। अब कुनैमा भनिदिन्छ भिई नै लेखिया हुन्छ, कुनै कुनै क्वेसनको अप्सनमा भिई लेखिदिएको छ भने भिई एन्सर भयो यसको है। यस्तै प्रकारले धेरै क्वेसन्सहरू बनाउन सक्छ यसमा। क्लियर? ल, एउटा अझ क्वेसन छ, दिउँ त्यो पनि।
Yes, sir.
आइओएममा सोधेको क्वेसन हो यो। एन्सर त तिमीहरूलाई याद होला, क्वेसन ब्याङ्कमा त पक्कै पनि देखिया होला। ल, क्वेसन छ, find possible radius, find possible radius of earth if VE is 3 into 10 to the power 8 meter per second. यदि क्वेसन यस्तो छ हेर, मैले सर्टकटमा लेखेको यो क्वेसन, अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई स्केप गराउनु छ भने लाइटको स्पिडले फाल्यो भने मात्र स्केप हुन्छ। कति स्पिडले? 3 into 10 to the power 8 meter per second भनेको लाइटको स्पिड होइन त? लाइटको स्पिडले फाल्यो भने मात्र यो बडी यदि स्केप हुने भइदियो भने त्यस्तो बेलामा अर्थ श्रिङ्क भएर कति रेडियसको हुनुपर्छ? हेर, अर्थ श्रिङ्क हुन थाल्यो भने त जीको भ्यालु त बढ्छ नि, किनभने अर्थको सर्फेसमा जुन जी छ, it is inversely proportional to r square होइन? हेर त, अर्थ श्रिङ्क हुन थाल्यो त यो रेडियस घट्यो भने त जीको भ्यालु बढ्न थाल्छ है। अब जीको भ्यालु बढेर यति हाई भ्यालु भइदिन्छ कि अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई स्केप गर्नु छ भने लाइटको स्पिडले गयो भने मात्र स्केप हुन्छ। त त्यो बेला अर्थको पोसिबल रेडियस कति हुनुपर्छ? अर्थ श्रिङ्क भएर कति साइजको भइदियो भने लाइटको स्पिडले गयो भने मात्र त्यो अब्जेक्ट स्केप गर्न सक्छ भनेर सोध्यो। ओके, त अब हेर, स्केप भेलोसिटीको फर्मुला के हो? Root under twice GM by R. हेर, फेरि यो फर्मुला युज गर्ने दुसाहस नगर्ने, फेरि रुट अन्डर 2 GR। किन त? अब यसको ठाउँमा त ल लाइटको स्पिड लेख्ला, रेडियस निकाल्न खोज्ला, तर जीको ठाउँमा कति लेख्छौ? किनभने अर्थको सर्फेसको जी हो। अर्थ श्रिङ्क भएर एकदमै सानो साइजको भइदियो भने जीको भ्यालु पनि त एकदमै ठुलो हुन्छ। त त्यो बेला जीको भ्यालु कति हुन्छ, त्यो त थाहा छैन हामीलाई। त्यसैले यो फर्मुला युज गर्यो भने सजिलो। किन? अर्थ जति श्रिङ्क भयो भने मास त उही हो, जी भनेको युनिभर्सल कन्सट्यान्ट हो र रेडियसको भ्यालु निकाल्ने त यो फर्मुला is not applicable, किनभने जीको भ्यालु थाहा भएन। ठिक, ल अब यसमा सबै भ्यालु राखिदिउँ। त्यो स्केप भेलोसिटी छ 3 into 10 to the power 8, this will be root 2, G को value 6.67 10 to the power minus 11, mass of earth 6 into 10 to the power 24 kg divided by radius. यो त निकाल्नै पर्नेछ। यो निकाल्यो भने you will get nearly 8.75 आउँछ। 8 point, okay, nearly के 8.75 मिलिमिटर आउँछ, and this can be nearly 9 millimeter. 9 millimeter को मतलब 9 मिलिमिटर एउटा पियर सेप्ड, एउटा मटरको दाना हुन्छ नि, मटरको दानाको साइजको हुनुपर्छ अर्थ। श्रिङ्क भएर कति साइजको भइदिनु पर्यो अर्थ?
मटरको दाना।
मटरको दानाको साइजको हुनु पर्यो है।
दाना जस्तो।
भन्नुको मतलब यो भ्यालु जुन छ नि, यो भ्यालु देखिरहेको छ, 8.75 मिलिमिटर आउँछ, which is nearly 9 millimeter. त ध्यान देऊ, 8.75 जुन रेडियस हो अर्थको, यसलाई स्वार्जचाइल्ड रेडियस भन्छ। कुन रेडियस भन्छ भन? स्वार्जचाइल्ड रेडियस भनेपछि सबै अब्जेक्टको स्वार्जचाइल्ड रेडियस हुन्छ। स्वार्जचाइल्ड रेडियस भनेको के हो भने यो रेडियसमा यदि कुनै अब्जेक्ट श्रिङ्क भएर स्वार्जचाइल्ड रेडियसको भइदियो भने त्यो अब्जेक्ट रियलमा अब्जेक्ट हुँदैन, त्यो केमा कन्भर्ट भइसक्छ? ब्ल्याक होल बन्छ। त अर्थलाई यदि श्रिङ्क गराएर यति रेडियसको पुर्याउन सकियो भने earth will be converted into black hole.
Black hole.
Earth केमा कन्भर्ट भइसक्छ? ब्ल्याक होलमा कन्भर्ट भइसक्छ है। कुनै सबै अब्जेक्टको स्वार्जचाइल्ड रेडियस हुन्छ है। त्यो अब्जेक्टलाई चारैतिरबाट कम्प्रेस गरेर कति सानो साइजको बनाइदियो भने त्यो ब्ल्याक होल बन्छ। त त्यो पार्टिकुलर बडीको स्वार्जचाइल्ड रेडियस हुन्छ है। त स्वार के भनेको?
हाम्रो नि हुन्छ। हाम्रो नि हुन्छ।
सबैको हुन्छ र मटरको दानाको पनि स्वार्जचाइल्ड रेडियस हुन्छ। सबैको क्यालकुलेट गर्न मिल्छ फर्मुलामा राखेर स्वार्जचाइल्ड रेडियस है। को मतलब सनको जुन स्वार्जचाइल्ड रेडियस छ नि, अब हेर, त्यो रेडियसमा कम्प्रेस गर्न सक्नु पर्यो त्यसलाई। तर हाम्रो जुन सन छ, it will be never convert into black hole। यो कहिले पनि ब्ल्याक होलमा कन्भर्ट हुन सक्दैन। स्वार्जचाइल्ड रेडियस छ, सबैको निकाल्न मिल्छ, थ्योरिटिकल्ली प्रिडिक्टेड भ्यालु हो। तर हाम्रो जुन सन छ, यसमा सुपरनोभा एक्सप्लोजन भयो या केही भयो भने यो श्रिङ्क त हुन्छ, तर श्रिङ्क हुँदै हुँदै गयो भने यो भित्र त्यति सफिसियन्ट मास छैन। अब ब्ल्याक होलमा, कुनै स्टारलाई ब्ल्याक होलमा कन्भर्ट हुनको लागि पनि त्यो आफ्नो स्वार्जचाइल्ड रेडियससम्म पुग्नको लागि त्यसमा सफिसियन्ट एमाउन्ट अफ मास हुनुपर्छ। तर हाम्रो सन जुन छ, यसको मास अलिक कम छ अरू स्टारहरूको कम्पेरिजनमा। त यो धेरै हो भने व्हाइट ड्वार्फसम्म जान्छ। यो कहाँसम्म जान्छ? व्हाइट ड्वार्फसम्म जान्छ, तर त्योभन्दा मुनि चाहिँ जान सक्दैन। ठिक, यति क्लियर?
Yes sir.
है त, केही बोलेन?
Yes sir.
ल, ओके, आजको क्लास यति गरौँ। दिउँसोको आज मैले बिदा गरेको छु है। ओके।
Okay sir.
भोलि मर्निङमा भेटौँला, अनि फेरि भोलि डेमा पनि भेटौँला इलेक्ट्रोस्ट्याटिक्सको क्लासको लागि है।
Happy Tihar sir.
Happy Bhaitika sir.
ल, सबैलाई ह्याप्पी भाइटिका।
Sir.